ल ल ल, तिमीहरूको केही भएन। तर म आज तपाईँहरूको समक्षमा भन्छु, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकार आएर यो मजदुरहरूलाई याद गरेर, मजदुरहरूको गुनासो सुनेर हामीले 2022 को मे डेको दिन घोषणा गरेका थियौँ कि हामी मजदुरहरूलाई हामी मिनिमम वेजेस एक्ट, मिनिमम भनेको कमभन्दा कम तलब पाउनुपर्छ भन्नेखेरि एउटा लेबरले, एउटा मजदुरले, फ्याक्ट्रीमा काम गर्ने मजदुरले, कुनै पनि प्राइभेट कम्पनीमा काम गर्ने मजदुरले अनि होटेलमा काम गर्ने मजदुरले 15,000 भन्दा कम्ती पाउनु हुँदैन भन्ने कानुन बनाउने एसकेएम सरकार हो। कसैले बनाएको होइन। त्यो त हामीलाई हामीले गरेको कामलाई फाइदा उठाएर कराएको हो मात्रै हो। दुई चारजना फ्याउराहरू कराएको मात्रै हो, गर्ने चाहिँ हामी हो। तपाईँहरूको सरकार र तपाईँको पार्टीको सरकारले गरेको यो। हामीले नोटिफिकेसन निकाल्यौँ। अनि अहिले सोध्नुहोस् त, कम्पनीमा काम गर्ने, फार्मास्युटिकल कम्पनी काम गर्ने, सिप्लामा काम गर्ने सोध्नुहोस्, जाइडसमा काम गर्ने सोध्नुहोस्, मेनकाइन्डमा काम गर्ने सोध्नुहोस्, अनि सिप्लामा काम गर्ने, अनि सनफार्ममा काम गर्ने या यहाँनिर इफ्फामा काम गर्ने सोध्नुहोस्, कति पाउँछ भन्दाखेरि ढक्क गर्छ 15,000 भन्छ। अनि यतिसम्म चार धाममा काम गर्नेहरूले पनि 15,000 नै पाउँदैछ। अनि अलिकति दुई चारजना पण्डितहरू बाउहरूले पाएको छैन, उहाँहरूले पाउँछ। अघि पण्डितहरू आउनु लाग्छ, नसुर्ताउनु, तपाईँले 15,000 नै पाउँछ। तर सरकारी डिपार्टमेन्टमा, गभर्मेन्ट डिपार्टमेन्टमा काम गर्नेहरूलाई अहिले हामीले छानबिन गर्दैछौँ। हामीले अहिले दिएको छैनौँ, तर दिन्छौँ। अनि त्यो छानबिन गर्न, अब किन छानबिन गर्नु पर्यो भने धेरै क्याटेगोरीको छ। कति लेबरहरू रेगुलर हुँदैनन्, उनीहरूले रेगुलर कहिले पनि हुँदैन। उनीहरू जति बेलासम्म काम गर्नु चाहे गर्न सक्छ उहाँहरू। सुन्नुहोस् है, उहाँहरू 80 85 सक्यो भनेदेखि 90 वर्षसम्म गर्दा हुन्छ, अन्तिम साथसम्म गर्नु पनि पाउँछ। रेगुलर हुने प्रोभिजन छैन। कतिवटा चाहिँ रेगुलर हुन्छ, जस्तै अहिले बुल एटेन्डेन्टहरू रेगुलर हुँदैछ, उनीहरू पनि लेबरमा आउँछ, बुल एटेन्डेन्ट रेगुलर हुँदैछ। र एकदमै जाँचै छ, कोही डिपार्टमेन्टमा त्यही पोस्टको मान्छे रेगुलर हुन्छ, कुन डिपार्टमेन्टमा त्यही पोस्टको मान्छे रेगुलर हुँदैन। त्यसले गर्दा त्यो छानबिन गरेर जुन कर्मचारी रेगुलर हुँदैन, जुन कर्मचारीलाई हामी रेगुलर गर्न सक्दैन, त्यो कर्मचारीलाई हामी 15,000 दिन्छौँ। सुन्नुहोस् है, जो कर्मचारी रेगुलर हुन्छ 8 वर्षमा रेगुलर गरिदिन्छ। अहिले हुँदैछ भट्टा भट भट्टा भट भट्टा भट, हिजो पनि थुप्रैजना हामीले रेगुलर गऱ्यौँ। 8 वर्ष पुग्ने बित्तिकै पर्खिनु पर्दैन। पूर्व सरकारमा जस्तो 15 वर्ष 20 वर्ष पर्खिनु पर्दैन। पहिला पूर्व सरकारमा 94देखि 2019सम्म, 2014सम्म एकैजनालाई पनि रेगुलर गरेन। तर जब चाहिँ हामी सिक्किम क्रान्तिकारी पार्टीको जन्म गरेर हामीले पार्टी गठन गरेर जब घोषणा गरेपछि हतार हतार रेगुलर गर्यो। तर हामी त सरकार आएपछि भट्टाभट जसको 8 वर्ष पुग्छ रेगुलर गर्दैछौँ, रेगुलर गर्दैछौँ। त्यसले गर्दाखेरि जुन कर्मचारी रेगुलर हुँदैन उनीहरूलाई हामी 15,000 हामी झट्टैभन्दा झट्टै दिन्छौँ। त्यसको छानबिन गर्नका लागि हिजो हामीले कमिटी बनाएको छौँ। नोटिफिकेसन कमिटी हो, यो कमिटीले छानबिन गरेर रिपोर्ट बुझाएपछि हामी रोडको लेबरहरूलाई पनि हामी 15,000 हामी दिन्छौँ, जो चाहिँ रेगुलर हुँदैन एमआरमै बस्नेहरूलाई। नत्र भने रेगुलर हुने बित्तिकै कोही त आज अहिले रेगुलर भयो भने रिटायरमेन्ट हुन्छ, किन 58 वर्ष नाघिसकेको छ। अनि रेगुलरको रिटायरमेन्ट एज is 58 years हो। त्यसले गर्दा उहाँहरूलाई रेगुलर गर्न साथ उहाँहरू रिटायर हुन्छ। त्यसो गर्नु अन्याय हो। हामी उहाँहरूलाई रेगुलर गर्नुभन्दा बेटर उहाँहरूलाई एमआरमै राख्नु, बरु 15,000 दिनु फाइदा हो भनेर हामीले यो डिसिसन लिएको छ। एउटा कुरा।